जब येशू ख्रीष्ट जन्मिनुभयो अनि येशू ख्रीष्ट जन्मिनु हुँदाखेरि पूर्वका तीन ज्योतिषीहरू येशू ख्रीष्टलाई भेट्नका लागि गोठमा आए, जसले सुन, धूप अनि मूर्र लिकिन आइकन येशू ख्रीष्टलाई दण्डवत गरे भनेर भनेको छ। अनि यो सुन, धूप अनि मूर्रले येशू ख्रीष्टको तीनटा लाइफलाई देखाउँदछ। सुनले येशू ख्रीष्ट किङ हुनुहुन्छ अथवा उहाँ राजा हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ भने धूपले उहाँ महापुजारी, उहाँ प्रिस्ट हुनुहुन्छ भन्ने कुरालाई देखाउँछ। अनि मूर्रले चाहिँ डेथलाई अथवा मृत्युलाई देखाउँदछ अनि उहाँ चाहिँ कलवरी क्रुसमा मर्नुहुन्छ भन्ने कुरालाई देखाउँदछ। तर यो तीनटा कुरो तपाईँले मेरो जीवनमा आत्मिक कुरामा कसरी आज यसको अर्थ हुन्छ भन्ने कुरालाई आज म तपाईँको बिचमा बोल्न चाहन्छु। येशूको जन्ममा पूर्वका ज्योतिषीले तीनटा कुरो चढाइकन आराधना गरे। प्रिय, तपाईँले म यो क्रिसमसको टाइममा छौँ जहाँ तपाईँले मैले येशू ख्रीष्टको जन्मलाई सेलिब्रेट गरिराखेका छौँ हैन, विभिन्न ठाउँ देशहरूमा। तर प्रिय, आज हाम्रो सेलिब्रेसन भन्दा पनि ठुलो कुरा, तपाईँले मैले गर्दै गरेको कुराहरूलाई भन्दा पनि ठुलो कुरा येशूले तपाईँले मेरो जीवनबाट के चाहनुहुन्छ भन्दै गर्दाखेरि येशूले तपाईँले मेरो जीवनबाट यो तीनटा कुरा चाहनुहुन्छ। अनि सुनले चाहिँ के देखाउँदो रहेछ भन्ने भन्दै गर्दाखेरि सुनले चाहिँ गडलिनेसलाई अथवा ईश्वरत्वलाई देखाउँदछ। पुरानो नियममा जब पनि मन्दिरमा तपाईँले कुराहरू देख्नुहुन्छ, सामग्रीहरू देख्नुहुन्छ, त्यहाँ त्यसलाई निखुर सुनले बनाउनु भन्ने कुराहरू देखाउँछ। अनि सुनले चाहिँ ईश्वरत्व अथवा गडलिनेसलाई देखाउँदछ। प्रिय, आज यो समय परमेश्वरले तपाईँ मेरो जीवनबाट चाहिँ त्यो गडलिनेसलाई अथवा त्यो ईश्वरत्वलाई, उहाँ जस्तो सिद्ध हुनुहुन्छ त्यो सिद्धतामा तपाईँ म आएको चाहनुहुन्छ। प्रिय, हामी धेरै वर्ष भयो होला येशूलाई चिनेको, धेरै वर्ष होला हामी क्रिस्चियन भएको, तर हरेकचोटि जब पनि हरेक वर्ष तपाईँ म अगाडि बढिराखेको हुन्छ, परमेश्वरको चाहना चाहिँ हामी उहाँको सिद्धतामा आएको चाहनुहुन्छ। मत्ती 5:48 यस्तो लेखेको छ, यसकारण जस्तो तिमीहरूको स्वर्गमा हुनुहुने पिता सिद्ध हुनुहुन्छ, तिमीहरू पनि त्यस्तै सिद्ध हुनुपर्दछ भन्छ। सुनले चाहिँ त्यो सिद्धतालाई देखाउँदछ, त्यो गडलिनेसलाई देखाउँदछ। प्रिय, आज तपाईँ म के त्यो परमेश्वरको सिद्धतामा तपाईँ म आइराखेको छौँ? परमेश्वरको चाहना आज तपाईँ म उहाँ जस्तै सिद्धतामा बढेको चाहनुहुन्छ। अनि अयुब 23:10 अयुबले यस्तो भन्दछ, तर मैले लिएको बाटो उहाँ जान्नुहुन्छ, उहाँले मलाई जाँच गर्नुहुँदा म खारिएको सुन झैँ ठहरिनेछु। अयुबले परमेश्वरले मलाई टेस्ट गर्दै गर्दाखेरि चाहिँ म एउटा खारिएको सुन जस्तो हुन्छु भन्नुहुन्छ। सुनले चाहिँ एउटा खारिने कुरालाई, एउटा मेच्युरिटीको कुरालाई देखाउँदछ। त्यसकारण ज्योतिषीले येशू ख्रीष्टलाई सुन चढाउँदै गर्दा यसको आत्मिक अर्थ तपाईँ मेरो लागि के हुन्छ भन्दा हामीले येशू ख्रीष्टलाई एउटा कुरो अफर गर्न सक्छौँ। अनि त्यो चाहिँ के हो भन्दा त्यो चाहिँ तपाईँ मेरो खारिएको जीवनलाई आज हामी अफर गर्न सक्छौँ। प्रिय, धेरै वर्ष भयो होला तपाईँले मैले येशू ख्रीष्टलाई आराधना गरेको, पुजेको, तर प्रिय येशूले तपाईँ मेरो जीवनबाट यो चाहनुहुन्छ, तपाईँ मेरो खारिएको सुन जस्तो अझ प्युरिफाई भएको जीवनलाई उहाँले चाहनुहुन्छ। सुनले चाहिँ एउटा खारिएको कुरालाई देखाउँदछ। श्रेष्ठ गीतमा तपाईँले 1:11 दुलहीले दुल्हालाई भन्छ है, आज तपाईँको लागि हामी चाँदी र सुनले जडेको हार बनाइदिन्छु, एउटा माला बनाइदिन्छु भनेर भनेको छ। हामी यसो पढ्दै गर्दा बुझ्दैनौँ, तर वास्तवमा एउटा दुलहीले चाहिँ एउटा सुनको एउटा माला दुल्हा तपाईँको लागि बनाइदिन्छु भनेर सुनको मालाले चाहिँ के देखाउँदैछ भन्दाखेरि चाहिँ त्यो चाहिँ आज मेरो खारिएको जीवन आज अथवा पवित्रताको जीवन चाहिँ म तपाईँलाई दिन्छु भन्ने कुरालाई देखाउँदछ। त्यसकारण सुनले चाहिँ गडलिनेसलाई, एउटा खारिएको जीवनलाई देखाउँदछ। के तपाईँ मेरो जीवनबाट हामी त्यो सुनको आराधना अथवा खारिएको कुराहरू यो टाइम्सहरूमा प्रभुलाई दिन सक्दछौँ। अनि दोस्रो कुरो, उनीहरूले धूप चढायो भनेर भन्दछ। धूपले चाहिँ प्रिस्टलीहुड अथवा पुजारीत्वलाई पनि देखाउँदछ। अनि धूपले चाहिँ एउटा आराधनाको जीवन अथवा प्रार्थनाको जीवनलाई पनि देखाउँदछ। अनि पुरानो नियममा एउटा पुजारीले धूप बाल्ने गर्दथ्यो, तर नयाँ नियममा आइकन दोस्रो कोरिन्थी 2:14-15 तपाईँले हेर्नुभयो भने अब नयाँ नियममा तपाईँले मैले धूप चढाउँदैनौँ प्रभुलाई, प्रभुले धूपको चाह गर्नुहुन्न, तर बाइबलमा तपाईँ हामीलाई नै परमेश्वरले धूप बनाउनु भएको छ अथवा त्यो फ्रेग्रेन्स बनाउनु भएको छ। अनि दोस्रो कोरिन्थी 2:14-15 यसो लेखेको छ, अब परमेश्वरलाई धन्यवाद होस् जसले ख्रीष्टमा हामीलाई सधैँ विजयी बनाउनुहुन्छ र हामीद्वारा हरेक ठाउँमा आफ्नो ज्ञानको मिठो बासना प्रकट गर्नुहुन्छ, किनकि हामी मुक्ति पाउनेहरूको बिचमा र नष्ट हुनेहरूको बिचमा परमेश्वरको निम्ति ख्रीष्टको मिठो बासना हौँ। हामी त्यो धूपको आराधना त्यति बेला दिन सक्दछौँ जब तपाईँले मेरो जीवनबाट त्यो फ्रेग्रेन्सलाई अथवा एउटा पवित्रताको फ्रेग्रेन्सलाई, प्रार्थनाको फ्रेग्रेन्सलाई अनि होलिनेसको फ्रेग्रेन्सलाई, तपाईँले मेरो जीवनको असल आचरणको फ्रेग्रेन्सलाई, त्यो सुवासनालाई येशू ख्रीष्टलाई दिन सक्दछौँ। अनि धूपले चाहिँ एउटा प्रिस्टलीहुडलाई, पुजारीत्वलाई देखाउँछ भने अनि धूपले चाहिँ एउटा प्रार्थनाको जीवनलाई पनि देखाउँदछ।
अनि यो टाइम्सहरूमा येशू ख्रीष्टले तपाईँ मेरो जीवनबाट खोजिराख्नु भएको चाहिँ त्यो धुपको आराधना हो, जुन चाहिँ कुराले हामी एउटा सुवासना बन्न सक्छौँ। प्रिय, तपाईँले म पर्फ्युम लगाउँछौँ, मिठो मिठो अत्तरहरू लगाउँछौँ अनि हाम्रो फ्रेग्रेन्स मनपर्छ। हामीलाई केही कुरो दुर्गन्ध आयो भने हामी त्यो दुर्गन्धलाई हामी सहन सक्दैन, हामी नाक बन्द गर्छौँ भने हामीलाई सुगन्ध मनपर्छ भने परमेश्वरलाई पनि सुगन्ध मनपर्छ। नि कुन चाहिँ सुगन्ध मनपर्छ भन्दा हाम्रो जीवनको लाइफस्टाइलको असल सुवासना उहाँ कहाँ पुगेको उहाँले चाहनुहुन्छ। अनि ज्योतिषीहरूले यीशुलाई धुप चढाए। आज तपाईँ अनि म येशू ख्रीष्टलाई के अफर गर्ने भन्दा हाम्रो धुपको जीवन, हाम्रो प्रार्थनाको जीवन अनि हाम्रो असल आचरण क्यारेक्टरलाई हामीले उहाँलाई दिँदै गर्दाखेरि चाहिँ त्यो चाहिँ प्रभुको लागि बेस्ट गिफ्ट हाम्रो जीवनबाट हुन सक्छ। अनि तेस्रो कुरो उनीहरूले मूर्र चढाए भन्छ। अनि मूर्रले चाहिँ स्पिरिचुअल मिनिङ चाहिँ डेथलाई देखाउँदछ। जब पनि पुरानो नियममा मानिसहरू मर्थे यीशुको टाइममा पनि, अनि त्यो मूर्रले चाहिँ उनीहरू लासलाई दल्ने गर्दछ अरे। अनि त्यो चाहिँ एकदमै तितो हुन्थ्यो, बिटर हुन्छ भनेर भन्थ्यो होइन। अनि मूर्रले चाहिँ डेथलाई सिग्निफाई गर्छ, त्यसको अर्थ हो। अनि येशू ख्रीष्टलाई त्यो मूर्र चढाउँदै गर्दा येशू क्रुसमा मर्छ भन्ने त्यो डेथलाई देखाइरहेको थियो भने आज तपाईँ नि मैले येशू ख्रीष्टलाई मूर्र चढाउनु भनेको अर्थ चाहिँ के हो भनेर भन्दै गर्दाखेरि चाहिँ आज पावलले भन्छ, म ख्रीष्टसँग क्रुसमा टाँगेको छु, तैपनि म जिउँछु, तर जिउने म होइन, ख्रीष्ट ममा जिउनुहुन्छ। भनेपछि चाहिँ मूर्रले चाहिँ सेल्फ डिनायल लाइफलाई देखाउँदो रहेछ, आफूलाई इन्कार गर्नुपर्ने कुरा। लुका 9:23 प्रभु येशूले भन्नुभयो, यदि कोही म पछि आउने इच्छा गर्छ भने त्यसले आफूलाई इन्कार गरोस् र दिनहुँ क्रुस बोकोस् भनेको छ। मूर्रले चाहिँ आफूलाई मार्नुपर्ने कुरालाई देखाउँदछ। रोमी 12 अध्यायले भन्छ, तिम्रो जीवनलाई परमेश्वरको अगाडि जिउँदो बलिदान गरिदिइहाल। प्रिय, तपाईँ मेरो जीवनबाट येशू ख्रीष्टले खोज्नु भएको कुरा चाहिँ जिउँदो बलिदान हो, त्यो मूर्रको आराधना हो, जहाँ चाहिँ तपाईँले मैले आफ्नो इच्छाहरूलाई, आफ्नो अभिलाषाहरूलाई, आफ्नो योजनाहरूलाई, आफूले चाहेको थुप्रो कुराहरूलाई येशू ख्रीष्टलाई खुसी पार्नुको लागि हामी दाउमा लगाइदिन्छौँ अनि भन्छौँ, प्रभु let your will be done, तपाईँको इच्छा पुरा होस् भन्ने कुरालाई चाहिँ आज मूर्रसँग तुलना गर्न सक्दछौँ। प्रिय, त्यसकारण तपाईँलाई म भन्न चाहन्छु, आज तपाईँ म यो क्रिसमसको टाइममा येशू ख्रीष्ट जन्मिनुभयो भन्ने आनन्द मनाउँदै गर्दा हामी एउटा कुरो याद गरौँ। ज्योतिषीहरूले येशू ख्रीष्टलाई तिनवटा कुरा दिए। सुन चढाए, सुनले चाहिँ गडलिनेसलाई अथवा पवित्रताको जीवनलाई अथवा किङसिपलाई देखाउँदछ। प्रभुले तपाईँ मलाई त्यो पवित्रतामा, त्यो सिद्धतामा आएको चाहनुहुन्छ। दोस्रो कुरोले धूप चढाए, धूपले चाहिँ प्रेयर लाइफलाई अथवा क्यारेक्टरलाई, फ्रेग्रेन्स लाइफलाई देखाउँदछ। हाम्रो जीवनबाट येशू ख्रीष्टको त्यो सुवासना उहाँ कहाँ पुग्न सकोस् ताकि उहाँ हाम्रो जीवनबाट महिमित बन्न सकोस्। तेस्रो कुरो उनीहरूले मूर्र चढाए, मूर्रले चाहिँ डेथलाई देखाउँदछ, आफूलाई इन्कार गर्नुपर्ने, क्रुसमा मर्नुपर्ने कुरा र दिनहुँ आफ्नो शरीरलाई जिउँदो बलिदान गर्नुपर्ने कुरा देखाउँदछ। यसकारण प्रिय, तपाईँले मेरो जीवनबाट सुन, धूप अनि मूर्रको आराधना येशू ख्रीष्टले चाह गर्नुभएको छ। यो वचनद्वारा परमेश्वरले तपाईँले मलाई आशिष दिएको होस्।